आजको हाम्रो यात्रा एउटा यस्तो ठाउँमा छ जहाँको पानीलाई एकदमै दिव्य मानिन्छ। हो, हामी कुरा गर्दैछौँ गोसाइँकुण्डको। आउनुहोस्, त्यो रहस्यमय जलको कथामा डुबौँ है त।
ल, सुरुमै एउटा प्रश्न सोचौँ न है। के कुनै ठाउँको जन्म एउटा कथाबाट, एउटा किंवदन्तीबाट हुन सक्छ? र सुन्दा अचम्म लाग्न सक्छ, तर यही प्रश्नले हामीलाई आज एउटा यस्तो ठाउँमा पुर्याउँछ जहाँ विश्वास र वास्तविकता, मतलब आस्था र भूगोल एक आपसमा यसरी जेलिएका छन्।
हाम्रो यात्राको पहिलो खण्ड हो आकाशमा रहेको ताल। हो, हामी एउटा उच्च हिमाली आश्चर्यको खोजीमा छौँ। हाम्रो यात्राको सुरुवात यहीँबाट हुन्छ, एउटा यस्तो ठाउँबाट जसको भौगोलिक सुन्दरताले नै मन जितिदिन्छ।
सबैभन्दा पहिले गोसाइँकुण्डको बारेमा केही तथ्यहरू हेरौँ। यो ताल नेपालको रसुवा जिल्लामा पर्छ अनि उचाइ समुद्र सतहबाट 4380 मिटर माथि। मतलब यो कुनै सामान्य ताल होइन, यो त हिमालको काखमा बसेको एउटा अल्पाइन आश्चर्य हो। सोच्नुहोस् त, त्यो उचाइमा त्यहाँको चिसो हावा, त्यो कञ्चन पानी, साँच्चै एउटा बेग्लै अनुभव हुन्छ होला है।
ल, भूगोलको कुरा त भयो, तर गोसाइँकुण्डको कथा यतिमै कहाँ सकिन्छ र? अब हामी जाँदैछौँ त्यो कथातर्फ जसले यो तालको उत्पत्तिबारे बताउँछ। हाम्रो दोस्रो खण्ड, एक देवताको सृजना हो, त्यो पानी पछाडि लुकेको पौराणिक कथा।
यो कथाका मुख्य पात्र हुनुहुन्छ भगवान शिव, हिन्दू धर्मका एक प्रमुख देवता। अब कथा यस्तो छ कि जब समुद्र मन्थन भयो, त्यहाँबाट निस्किएको विष भगवान शिवले पिउनुभयो। त्यो विषको जलनले उहाँको घाँटी निरो भयो र त्यही जलन शान्त पार्न उहाँले यो तालको सृजना गर्नुभयो भन्ने विश्वास गरिन्छ।
अनि त्यही जलन शान्त पार्नका लागि भनिन्छ कि भगवान शिवले आफ्नो त्रिशूलले हिमालमा प्रहार गर्नुभयो र ठ्याक्कै त्यहीँबाट गोसाइँकुण्डको दिव्य जल फुटेर निस्कियो। सोच्नुहोस् त, यही एउटा विश्वासले गर्दा यो ताल आज पानीको स्रोत मात्रै होइन, यो त आस्थाको एउटा शक्तिशाली केन्द्र बनेको छ।
ठिक छ, त्यो त भयो पौराणिक कथा, तर त्यो कथाको असर आज पनि कत्तिको छ त? आजको दिनमा पनि मानिसहरूको आस्था कसरी जोडिएको छ? हो, अब हाम्रो तेस्रो खण्डमा यही कुरा हेरौँ, शुद्ध पार्ने जल। यो एउटा यस्तो परम्पराको कथा हो जुन आज पनि जीवित छ र एकदमै पवित्र मानिन्छ।
यो पवित्र आस्था सबैभन्दा बढी देखिने भनेको जनै पूर्णिमाको बेलामा हो। हरेक वर्ष हजारौं मानिसहरू त्यो कठिन बाटो, त्यो उचाइ सबै पार गरेर यहाँसम्म आइपुग्छन्। किन? किनकि उनीहरूमा एउटा गहिरो विश्वास छ कि यो चिसो दिव्य पानीमा एकचोटि डुबुल्की लगाउन पाए जीवनमा गरेका सबै पाप पखालिन्छन्, सबैबाट मुक्ति मिल्छन्।
त्यसैले हामी के भन्न सक्छौँ भने गोसाइँकुण्ड साँच्चै एउटा अद्भुत सङ्गम रहेछ, होइन त? एकातिर हिमालको भूगोल छ, अर्कोतिर देवताको पौराणिक कथा, दुवै यहीँ आएर भेट्छन्। यो एउटा त्यस्तो उच्च हिमाली ताल हो जसको पानीको हरेक थोपामा एउटा गहिरो आस्था लुकेको छ।
अब यो सबै कुराले मनमा एउटा रोचक प्रश्न उब्जाउँछ, होइन? सोच्नुहोस् त, यो पृथ्वीमा यस्ता अरू पनि ठाउँहरू होलान् त जहाँ भगवानको कथा र धरतीको यथार्थ हो, दिव्यता र धरतीको यस्तै सुन्दर मिलन भएको होस्।